शिखर सम्मेलनमा पनि यस प्रकारले बोलाउनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। मेरो खासै लामो भन्ने कुरा छैन। पहिले चाहिँ तपाईँहरूलाई, आयोजक समितिलाई मुरी मुरी धन्यवादको पोको बिछाइहालौँ हामी सबैको तर्फबाट। यो बेलामा तपाईँहरू जो विभिन्न ठाउँबाट आउनुभएको छ, 3 दिनको तपाईँको बसाइकाल सुन्ने समय, सिक्ने समय फलदायी रहेको होस् भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ। वचनको अध्ययन गर्न गराउने सबै प्रभुका दासहरू, वक्ताहरू आइसक्नु भएको छ। म वास्तवमा बधाई सन्देश दिनका लागि मात्रै उपस्थित भएको छु र बाँकी कुराहरू लामो समय लिनेहरू उहाँले पछि गर्नुहुन्छ। पुनः एकचोटि तपाईँहरूलाई बधाई दिन चाहेँ र बाइबलको एउटा खण्ड विशेष पढेर म एउटा उदाहरण भनेर यहाँबाट बिदा हुन चाहन्छु। जीवनको उत्तरार्धमा सोलोमनले लेख्नुहुन्छ उपदेशकको पुस्तकमा, विशेष प्रकारले तपाईँहरूले सुन्नुहोला भाइहरूले। हितोपदेशक, उपदेशकको पुस्तक 11 अध्यायको 9 पद र 10 पद तपाईँको अगाडि पहिला पढ्न चाहेँ, वाचन गर्न चाहेँ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। 10 पद, यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था बल व्यर्थ हुन्। ईश्वरशास्त्रका अध्यापकहरू, अध्यापन गराउने व्यक्तिहरू यहाँ हाम्रो अगाडि पछाडि वरिपरि हुनुहुन्छ। यो विषयमा म बढी व्याख्या गर्न चाहन्न। सोलोमनले भन्नुहुन्छ, जवान मानिस, यो 9 पद र 10 पद जीवनको उत्तरार्धमा उसले लेखेका, अनुभूति गरेका, उकालो ओह्रालो, घाम बेसी, अभाव, प्रशस्तपनाको अभाव समय पार गर्दै आउनुभएको उसको अनुभूति। सबै कुरो गर, स्वायत्त छ यो भित्र, स्वायत्त छ, स्वतन्त्रता छ, स्वच्छन्द भएर हिँडडुल गर्ने, सबै कुरो गर्ने एउटा परिधि छ। सबै कुरो गर, तर जीवनको फेरि अर्को एउटा उत्तरार्ध आउँछ। परमप्रभु परमेश्वरले त्यो कुराहरूको लेखाजोखा लिनुहुन्छ। र अघि मुख्यमन्त्रीज्यूले भनेको कुरा मलाई साह्रै मन पर्यो। हाम्रो देशमा एउटा स्लोगन छ, नारा छ। त्यो नाराले के भन्छ भने, युवाहरू, नानीहरू भविष्यका कर्णधार हुन् भन्ने छ। र आजको मुख्यमन्त्रीज्यूको जो मुखारबिन्दुबाट सुन्ने मौका पाएँ, उहाँहरू, तपाईँहरू भविष्यको मात्रै कर्णधारहरू हुनुहुन्न र वर्तमानको अधिकारवाला व्यक्तिहरू हुनुहुन्छ। आमेन।
आमेन।
यो कुरा तपाईँहरूले मनमा राखेर जानु पर्यो। र यो खण्ड 11 अध्यायको 9 पद र 10 पदले हामीलाई एउटा बृहत व्यक्तिगत वैयक्तिक स्वायत्तको दुनियाँमा विचलन गरेर हिँड्ने दुनियाँको व्याख्या गर्छ। व्यक्ति स्वतन्त्र जन्मन्छ र ऊ स्वतन्त्र भएर विचलन भएर हिँड्छ उनी। र यो जीवनलाई कसरी के गर्ने भन्ने कुराहरू अहिले गर्ने हो त नि, तर पछि गएर तिमीले याद राख्नु पर्यो यी सबै कुराको, तिम्रो जीवनलाई तिमी कसरी चलाइराखेका छौ। जीवनको हामीहरू सो मालिक, सो निर्णय गर्ने व्यक्तिहरू भए तापनि यी सबै कुरालाई नियन्त्रण गर्ने, भविष्यलाई, हाम्रो डेस्टिनेसनलाई निर्धारण गर्ने अदृश्य परमेश्वर हामीको साथमा हुनुहुन्छ। एकजना विद्यार्थीलाई, तीनजना विद्यार्थीलाई एकजना टिचरले यो कुराहरू सोध्नु भएछ। टिचरले के सोध्नुभयो भने, तिमीहरू तीनजना अहिले बाटोमा जाँदा जाँदै तिमीहरूले बाटोमा बहुमूल्य हिराको टुक्रा भेटायो भने हिराको टुक्रा पाएपछि तिमीहरू के गर्छौ भनेर टिचरले सोध्नुहुन्छ। टिचरले सोध्नु भएपछि पहिलो विद्यार्थीले उत्तर दिनुहुन्छ, म त्यो हिराको टुक्रा बेचेर घरभरि मैले चाहे जस्तो खेलौनाहरू किन्छु। बाबुआमाले किनिदिन सकेन, मैले चाहे जस्ती म खेलौनाहरू किन्छु। दोस्रो प्रश्न, त्यही प्रश्न दोस्रो विद्यार्थीले सोध्नुहुन्छ, तिमी चाहिँ के गर्छौ ती हिराको टुक्रा पाएपछि? अनि उसले भन्छ, बाबुआमाको कमाइले विदेश घुम्न पाइनँ, म विदेश घुम्न जान्छु। तेस्रो विद्यार्थीले उत्तर दिन चाहेनन् अनि गम्भीर मुडमा देखेपछि शिक्षकले सोध्नुहुन्छ, तिमी चाहिँ के गर्छौ त्यो हिरा पाएपछि? अनि त्यो टिचरलाई तेस्रो विद्यार्थीले भन्नुहुन्छ, म त्यो हिरा जसको खल्तीबाट हराएको हो, म त्यही व्यक्तिलाई फिर्ता दिन चाहन्छु। अनि मैले त्यो हराएको व्यक्ति पाउन सकेन भने म त्यो धनलाई, अविनाशी हिरालाई राज्य कोषमा लगेर जम्मा गर्छु, मसँग राख्दिनँ। यहाँ जम्मा हुनुभएका हजारौँ युवा भाइ बहिनीहरू, साथै दसैँवटा जिल्लाबाट आउनुभएको, तपाईँको मनमा पहिलो विद्यार्थीको उत्तर हो खेलौना किन्छु, घरभरि मनले चाहेको कुराहरू किन्छु। दोस्रोको उत्तर हो विदेश घुम्छु। तेस्रोको उत्तर के हो भन्दा म त्यो जसको हो त्यसैलाई फिर्ता दिन्छु। अनि मलाई साह्रै नै ती कुराहरू मन पर्यो। र तेस्रो विद्यार्थी चाहिँ को हो भनेदेखि तपाईँले चिनिएका व्यक्ति, क्रान्तिकारी व्यक्ति, तपाईँहरू धेरैलाई थाहा छ, पन्जाब केसरी भनिकन हामी त्यो व्यक्तिलाई चिन्छौँ। भारतको इतिहास तपाईँले हेर्नुहुन्छ पन्जाब केसरी को हुन्, तपाईँले गुगलमा हेर्नुहोस्। अनि उनी इमान्दारीपूर्वक उत्तर दिएको सुनेर शिक्षकले भन्छ, तिमी भविष्यमा केही हुनेछौ, तिमी जन्मदै चिल्लो पात र तिमी भित्र जो अदम्य साहस छ, इमान्दारी छ, सिन्सियरिटी छ, त्यो देखेर म प्रभावित भएँ। अन्तत गएर ती तीनजनामा एकजना विद्यार्थी भनेको अर्थ मैले परमेश्वरले तपाईँहरू हरेकलाई विवेक दिनुभएको छ, हरेक व्यक्तिलाई विवेक दिनुभएको छ र हामीले त्यो कुरोलाई कसरी प्रयोग गर्ने र अरूले पिएको पानी हामी पनि पिउँछौँ, अरूले खाएको खाना हामी पनि खान्छौँ, यो धरतीमै बस्छौँ, यो धरतीमै हामीहरू मानिसहरूसँग व्यवहार गर्छौँ, तर दृष्टिकोण फरक छ, मान्छेको पर्सेप्सन फरक छ। दुईजना विद्यार्थीको दृष्टिकोण फरक, तर त्यो एकजना विद्यार्थी जसको दृष्टिकोणभित्र, जसको कुरा सुनेर टिचर धेरै नै प्रभावित हुनुभयो। अनि आजको जवानहरूले केही गर्ने हो भने त्यो व्यक्तिको जीवनमा हामीले एउटा उखान छ, हुने बिरुवाको के पात हुन्छ रे, पात के हुन्छ रे, कस्तो हुन्छ रे? मैले सुनिनँ, मेरो कान सुन्दिनँ। हुने बिरुवाको पात कस्तो हुन्छ? चिल्लो हुन्छ। अनि अर्कोतिर हेऱ्यो भने चाहिँ कोही कोही चाहिँ जन्मदै तीन पातको हुन्छ, त्यो चाहिँ अविनाश होइन, नाशतिर लैजान्छ। सो परमेश्वरले तपाईँहरूलाई युवा अवस्था दिनुभएको छ, जवानीको समय दिनुभएको छ, जोस जागर दिनुभएको छ, तर त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? आफ्नो फाइदाको लागि प्रयोग गर्नुहुन्छ कि खेलाउन जस्तै प्रयोग गर्नुहुन्छ कि आफूले परमेश्वरले जुन दान तपाईँलाई दिनुभएको छ त्यसलाई तपाईँले आफ्नो मोज मस्तीको लागि, आफ्नो फाइदाको लागि, मान पद आदि इत्यादि गेन गर्नको लागि प्रयोग गर्नुहुन्छ कि? तर 9 पद र 10 पदमा उपदेशकको पुस्तकमा एउटा वार्निङ छ, यो कुरा याद राख। You are to know, तिमी जे गर्दैछौ त्यसको अन्ततोगत परिणाम यस्तै हुन्छ। तिमी जे छर्दैछौ त्यसको कटनी तिमीले गर्नेछ। कर्णाली प्रदेशको 10वटै जिल्लाबाट आउनुभएका मेरो भाइ बहिनीहरूलाई झन्डै झन्डै पहिलो शिखर सम्मेलनमा पनि मैले यस्तै यस्तै कुराकानी गरेको थिएँ। देशमा परिवर्तन गर्ने हो भने त्यो परिवर्तनको संवाहक चाहिँ परमेश्वरले तपाईँ स्वयं बनेको चाहनुहुन्छ। आमेन। रिभाइभल, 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 रिभाइभल भन्छौँ। रिभाइभल चाहिँ पहिला हामीबाट सुरु हुनुपर्छ। हामीबाट सुरु हुन्छ। हुने बिरुवाको चिल्लो पात। तीनजना विद्यार्थीमा परमेश्वरले तपाईँलाई एकजना पहिलो विद्यार्थीले भने म खेलाउन किन्छु, घरभरि मेरो आमा बाबुले मलाई किनिदिएन, मैले चाहे जस्तो प्रकारको कुराहरू म किन्छु। दोस्रोले भने म विदेशमा उडेर जान्छु, बोइङमा, जेटमा, ठुला ठुला होटलमा बस्छु, सायद उसको विचार त्यही होला। तेस्रोले भने होइन होइन, त्यसो होइन, एउटै क्लासको विद्यार्थी हो, एउटै धरतीमा जिउने मान्छे हो, एउटै खालको भात खाने मानिसहरू हुन्, एउटै अब बायोलोजिकली आमा बाटोबाट जन्मेको व्यक्ति हुन्, तर यी दुईजनाको अवधारणा बेग्लै, पर्सेप्सन बेग्लै, सोचाइ बेग्लै, अनि अर्कोको पृथक खालको सोचाइ, पृथक खालको सोचाइ। त्यसैले गर्दा यो कुराहरूको बीजारोपण जवानहरूको बिचमा नभएको दिनसम्म हामीले परिवर्तनको सम्भाग बढ्न सक्दैनौँ। मेरो जीवनमा जवानहरू धेरै उतार चढावको बिचमा भएर जाने गर्छ र कन्सिस्टेन्ट प्रकारले जाने, प्रभुप्रति अर्पित समर्पित एउटा डिभोसनली फुल आत्मिक जीवन यापन गर्ने सुरुवात चाहिँ यही हुन्छ। मसँग हिँड्ने साथीको दृष्टिकोण जेसुकै होस् मलाई मतलब भएन, तर म आफ्नो विषयमा के भन्छु, म कस्तो छु। पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको सन्दर्भमा पावलले बताउनुहुन्छ, मानिसले आफूले आफूलाई जाँचोस्, आफूले आफूलाई जाँचोस्, अरूलाई होइन। होइन, मेरो घरको आमा, घरको बाबु, श्रीमान श्रीमतीले यो।